This program is brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क। नेपा टप, सब ठिकठाक। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क।
दर्शकबिन नमस्कार। तमसो मा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी आचार्य बालकृष्णसँग संवाद गर्दैछौँ। उहाँ नेपाल आएको सन्दर्भमा यो संयोग जुरेको छ। 2029 सालमा नेपालकै स्याङ्जा स्थित काफल डाँडामा जन्मिनुभएका आचार्य बालकृष्ण अहिले 47 वर्ष पुग्नु भएको छ। उहाँ अध्ययनका सिलसिलामा 5 कक्षा पढे पश्चात भारत जानुभयो र त्यतै बस्नुभयो। भारतमा सन् 1988मा हरियाणाको खानपुरमा गुरुकुलमा अध्ययन गर्दादेखि बाबा रामदेवसँग उहाँको गहिरो मित्रता बस्यो। उहाँसँगै मिलेर सन् 2006मा, त्योभन्दा अगाडि सन् 1995मा दुवैजना मिलेर दिव्य फार्मेसी स्थापना गर्नुभयो। सन् 2006मा पतञ्जलि आयुर्वेद स्थापना गर्नुभयो र स्थापनाको 13-14 वर्षमा यो विश्वकै ठुलो कम्पनीका रूपमा स्थापित भएको छ। हुन त योगीका लागि, आयुर्वेद आचार्यका लागि धन सम्पत्तिले कति अर्थ राख्ला, तर सार्वजनिक रूपमा त्यो चासोको विषय हो। सन् 2016मा फोर्ब्सको सूची अनुसार उहाँ भारतको 48औँ धनी, त्यसै गरी सन् 2017 अनुसार 25औँ धनी, 2018 अनुसार 8औँ धनीमा सूचीकृत हुनुहुन्थ्यो र विश्वमै 365औँ धनीको सूचीमा उहाँ सूचीकृत हुनुहुन्छ। पतञ्जलि योगपीठको महामन्त्री हुनुहुन्छ। त्यसै गरी पतञ्जलि आयुर्वेदका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। पतञ्जलिमा उहाँको 98.6% सेयर रहेको छ। उहाँसँग आयुर्वेद, निजी जीवन, उहाँको नेपालसँगको सम्बन्ध लगायत कतिपय विरोधाभासका विषय पनि उप्काउने प्रयत्न गर्नेछौँ। आचार्यजी, स्वागत छ यहाँलाई।
नमस्कार।
सबभन्दा सुरुमा चाहिँ तपाईँको हुर्काइबाट, तपाईँको जन्मबाट, त्यो बालापनको स्मरणबाट, स्याङ्जाको त्यो काफल डाँडामा जन्मिएर त्यो बालापनका केही स्मृतिहरू विस्मृत त नभएका होलान् नि, त्यताबाट सुरु गरौँ।
मेरो बचपन निश्चित रूपमा यहाँ यी नेपालको पहाडीमा भरुवा गाउँमा गुज्रेको हो और मैले 5 कक्षासम्मको अध्ययन पनि यहीँबाट गरेको हो। पहिले पनि मेरो बुवा विशेष गरेर भारतमा बस्नुहुन्थ्यो, नोकरी वगैरह गर्नुहुन्थ्यो। फेरि पछि चाहिँ नि म पनि फेरि पढ्नको लागि भारतमा गएँ। मुख्य रूपमा यही रुचि थियो त्यतिखेर कि म कसरी शास्त्र, आफ्नो संस्कृतिको प्रति बचपनदेखि नै, सानापनदेखि नै रुचि थियो, त्यही भएर त्यसमा सुरु भएको। पर बाँकी भगवानको व्यवस्था जस्तो उसको इच्छा। पछि फेरि हामीले गुरुकुलको विषयमा थाहा भयो। गुरुकुलमा गएपछि फेरि के आध्यात्मिकता हो, के हो स्पिरिचुअलिटी के हो, धर्म के हो, जीवन के हो, त्यो थाहा भयो। जीवन थाहा भएपछि फेरि मनमा आयो कि नै मलाई चाहिँ नि कस्तो जिन्दगी जिउने हो, त्यसरी हामीले सोच्यौँ। त्यो सोचेर त्यस विधाको अध्ययनको लागि फेरि हामी अरू शास्त्र अध्ययनको लागि प्रयास गऱ्यौँ। पछि चाहिँ नि परमात्माको व्यवस्था यस्तो थियो कि त्यो गर्दा गर्दै फेरि हामीले योग र आयुर्वेदको अध्ययन गऱ्यौँ। योग आयुर्वेदको अध्ययन गर्दा गर्दै फेरि मनमा एउटा कुरा आयो कि हामीले रहने त आध्यात्मिक हो, परन्तु सामाजिक आध्यात्मिकतामा साम्प्रदायिकीपनाले काम नगरेर सार्वभौमिकपना भएको गतिविधिहरूलाई हामीले गर्ने हो। त्यसमा फेरि सोच्दा सोच्दा हामीले थाहा कि कसै मठ मन्दिरको हामीले चाहिँ नि अध्यक्ष हुने हो भने, कुनै धार्मिक संस्थानको यदि हामी ठुलो पदमा रहने हो भने त फेरि त्यहीँको साम्प्रदायिक मर्यादा र व्यवस्थाको हिसाबले जिन्दगी जिन पर्छ। त त्यसको ठाउँमा हामीले यस्तो कुरा लिएर हिँड्ने कि जो हाम्रो संस्कृतिबाट जोडिएको कुरा त होस्, पर मनुष्य मात्रको लागि, मान्छे मात्रको लागि लाभकारी होस्। त्यसमा फेरि हामीले योग र आयुर्वेदलाई चुनेर योग र आयुर्वेदलाई माध्यम बनाएर हामीले जनसेवा गर्ने, फेरि आफ्नो आध्यात्मिक जीवनलाई अगाडि बढाउने, यो सोचेर काम गरेको हामीले।
म त्यसमा विस्तृतमा आइहाल्छु।
जी।
यद्यपि यो नेपाली दर्शक सबभन्दा बढी हेर्ने भएका कारणले उहाँहरूलाई तपाईँको नेपालसँगको सान्निध्यता,
अनि नेपालको सान्निध्यमा कहिल्यै पनि मान्छेले आफ्नो बचपन भुल्दैन और त्यसमा म कोही भुल्ने कुरा नै छैन कहिले पनि।
त्यो मुहान भुल्दैन, त्यो जरो भुल्दैन, त्यो उद्भव भुल्दैन।
और हामीले कहिले पनि आफ्नो अतीत र इतिहासलाई झुठाएर होइन, अतीत र इतिहासलाई बिर्सेर होइन, मैले सधैँ त्यसको चर्चा पनि गर्दछु।
मलाई यो कुरा भन्दाखेरि आज पनि एकदम गर्वको अनुभव हुन्छ। चाहे दुनियाँको फोर्ब्सको लिस्टमा तपाईँले यताउता भने पनि त्यो न त्यो फोर्ब्सले न मलाई केही लिन छ, न मेरो बुवा आमालाई केही लिन दिन छ। आज पनि गाउँमा नै बस्नुहुन्छ बुजुर्ग मेरो आमा बुवा, त्यहीँ बसेर नै त्यही खेती किसानी गर्नुहुन्छ, त्यही गाई भैँसी पाल्नुहुन्छ आज पनि।
खेती किसानी नै गर्नुहुन्छ।
और उनीहरूको त्यही नै जिन्दगी छ जो जिन्दगीमा म साना बचपनामा थिएँ, आज पनि सेम त्यही जिन्दगीलाई उहाँले जिन्नुभएको छ।
तपाईँको पनि त दायित्व हुन्छ होला नि त एउटा छोराका रूपमा, कि उहाँहरूलाई त्यसमै खुसी हुनुहुन्छ?
छोराको रूपमा दायित्वको रूपमा मैले धेरै बारी प्रयास गरेँ, परन्तु मेरो बुवा आमाको एउटा स्वाभिमान र या उनीहरूको भावना सम्झनु कि उहाँलाई केही चाहिएन। कि मैले आमा बुवालाई एकपालि भने पनि हरिद्वार हिँड्नु, उहीँ सँगै रहनु, पर एउटा म गौरवशाली पुत्र हो कि जसको बुवा आमालाई मेरो सम्पत्तिले, मेरो उन्नतिले, बाँकी चिज नामले उहाँलाई प्रसन्नता त हुन्छ, उहाँको हृदयमा खुसी छ, प्रसन्न हुनुहुन्छ, परन्तु उहाँलाई प्रसन्नताको सिवा उहाँलाई केही चाहिएन।
कृतिले, नामले, प्रतिष्ठाले।
त्यो प्रसन्नताको लागि म हमेसा याद राखेर म प्रयास गर्छु। भावनात्मक व्यक्ति हो म, भावनाले सधैँ सोच्छु कि मेरो आमा बुवाको मन नदुखोस्, उहाँहरूको भावनालाई ठेस नपुर्योस्। म दुनियाँ कहीँ पनि पुगे पनि म सधैँ यो सबैलाई मैले यो भन्न पनि चाहन्छु कि जस्तो विशेष गरेर जो नेपालको वातावरण हो, नेपाली दाजुभाइहरू छन्, उहाँहरू सबैलाई गाउँमा पलेर बसेर हुर्किएर या यताउता पढेर लेखेर कहीँ पनि गए पनि आफ्नो बुवा आमालाई, आफ्नो पारिवारिक र जो पृष्ठभूमिलाई कहिले पनि भुल्न हुँदैन।
बुवा आमासँग पछिल्लो भेट कहिले?
म अब यहाँ आएको थिएँ पछिल्लो पालि करिबन सायद 8-9 महिना भयो होला। बहुत बहुत कम मेरो कुरा हुन्छ, साह्रै नै कम म भेट गर्छु। मलाई यति थाहा छ उहाँहरू जहाँ पनि हुनुहुन्छ ठिक हुनुहुन्छ, त्यति नै त्यसमा नै म खुस रहन्छु। बाँकी उहाँहरू आफ्नो जीवनलाई जिइरहनु भएको छ। त्यो मैले यो भन्न चाहेको कि हामी सबैले, म सबैलाई यो भन्न पनि चाहन्छु कि अलिकति उन्नति हुने बित्तिकै, समृद्धि हुने बित्तिकै कमसेकम आफ्नो बुवा आमाको ऋण, उहाँले गरेको उपकार त्यो कहिल्यै भुल्नुहुन्न, त्यो हमेसा याद राख्नुपर्छ।
त्यो पितृ ऋण कसरी चुकाए जस्तो लाग्छ त तपाईँलाई?
पितृ ऋण चुकाउनलाई सबभन्दा ठुलो जो पितृ ऋण चुकाउनको लागि उहाँहरूको जो स्वप्न हो, देखो जीवन निर्वहनको लागि मातापितालाई सहयोग गर्न उहाँहरूको जीवन निर्वहन भइरहेको छ, उनीहरूको अपेक्षा नै छैन। उहाँलाई दुई समयको खाना र लुगा लगाउन र बस्ने ठाउँ पाए उहाँ खुसी हुनुहुन्छ, त्यो त्यति त छ, उहाँहरूको पहिल्यैदेखि नै थियो।
थियो।
त्यसपछि बाहेक उहाँहरूको केही इच्छा छैन। त्यो पितृ ऋणलाई यो कि उहाँको जो सपना छ, मेरो कर्मले, मेरो कामले मेरो बाबुआमाको नाम, उहाँहरूको प्रतिष्ठा, उहाँहरूको संवेदना भावनाओं रक्षा कसरी हुन सक्छ, जसरी हुन सक्छ त्यसरी म गरेँ भने त त्यो पितृ ऋणबाट उऋण हुने बाटो त्यही नै हो, म यस्तो मान्दछु।
तपाईँ बुवासँगै, बुवा भारतमा चौकीदारी गर्नुहुन्थ्यो, प्रारब्धको कुरा पनि होला, तर त्यो संयोग दैहिकतामा त यो अहिले जे घटित हुन्छ त्यसकै कुरा गर्ने हो। कति वर्षको उमेरमा गइयो?
अनि म 12 वर्षको लगभग उमेरमा यहाँबाट 5 पास गरेपछि म गएको हो। किन भन्दा मलाई हाम्रो गाउँका केही भाइहरू उहाँ बनारसतिर पनि पढ्थे। बनारसतिर गएँ, फेरि मेरो मन लागेन, फेरि म हाम्रो सानबा हुनुहुन्थ्यो, कान्छी आमाको पतिदेव, उहाँ पानीपतमा नोकरी गर्नुहुन्थ्यो। उहाँ गएर त्यहाँबाट मलाई थाहा भयो गुरुकुलको विषयमा। फेरि म दिल्ली गुरुकुल पुगेँ, केही वर्ष त्यहाँ पढेँ। त्यसपछि फेरि म गुरुकुल खानपुर पुगेँ, त्यहाँ स्वामी रामदेवजीसँग हाम्रो मित्रता भयो। फेरि खानपुरपछि म थुप्रै ठाउँमा पढेको, फेरि म बनारसतिर गएँ। त्यसरी हामी पर हाम्रो मित्रता त्यहाँबाट सुरु भएको थियो, कन्टिन्यू चलि नै रह्यो। त्यसरी हामीले चाहिँ अगाडि बढेको।
यो पनि धेरै अगाडिको कुरा त होइन, होइन? यो करिब 30-35 वर्ष अगाडिको कुरा हो। त्यति बेला गुरुकुलीय पद्धतिभन्दा पनि आधुनिक शिक्षा पद्धतिको जगजगी बसिसकेको थियो, तर तपाईँलाई त्यसप्रतिको सम्मोहन कसरी भयो?
म यस्तो मान्दछु, यो कुछ एक त्यसलाई एउटा नेचरको व्यवस्था भने पनि, परमात्माको व्यवस्था भने पनि, एउटा यो प्रकृति या परमात्माको एउटा यस्तो, म त परमात्मालाई मान्दछु, पर जो परमात्मालाई नमान्ने मान्छेलाई भौतिकवादीहरूलाई प्रकृति भने चाहिँ प्रकृति रे।
भौतिकवादी हो भन्नेलाई प्रकृति भन्ने शब्द पनि प्रयोग गर्थ्यौँ।
किन भन्दा यो संसारमा यो जो स्वतः त्यसको यो क्रियाशील छ भने पनि त्यो क्रियाशीलतामा वैज्ञानिकता छ। त्यो क्रियाशीलतालाई कसैले चलाएको छ भने त त्यो छँदैछ, त्यहाँ त्यो वैज्ञानिक नै छ, जो चलाउने सत्ता परम सत्ता परम वैज्ञानिक हो। म यस्तो मान्दछु। त्यो बचपनमा किन हामी थियौँ, म थियौँ, दुइटै एउटै विकल्प होला, या त गाउँमा पढ्ने नै विकल्प थियो भाइ मेरो बुवाआमासँग यस्तो पैसा त थिएन कि कोही राम्रो स्कुलमा, राम्रो बोर्डिङमा, कन्भेन्ट स्कुलमा लगेर एकदम फराटेदार अङ्ग्रेजी र यस्तो संस्थामा पढाउँथे। त त्यो गाउँमा पढ्ने मेरो इच्छा थियो कि मेरो थियो कि सायद मेरो जीवनको लक्ष्य यो होइन, मैले त्यो केही आध्यात्मिकता और यस्तो केही मैले पढ्ने हो, पाउने हो, त्यो मेरो विचार आयो। सायद त्यही एउटा विचारले नै मलाई एउटा जस्तो जोर लगाएर कि म घरबाट बाहिर निस्क्यौँ, त्यो बाध्य गर्यो। पर त्यो बाध्यताको लागि आमा बुवाले त्यो भएर रोक्नु भएन।
त्यो बुवाका कारणले जानुभयो कि तपाईँको आफ्नो इच्छाका कारणले?
नै, म बुवाको कारणले गएको होइन, बिल्कुल पनि गएको होइन, कसैको कारणले गएको होइन। म त्यतिखेर मेरो नै प्रबल इच्छा थियो कि म यहाँबाट निस्केर म जाने हो। अब म जाँदाखेरिमा अरू उहाँ बुवा आमाले रोक्नु भएन, किन उहाँलाई पनि केही विकल्प थिएन नि त।
बुवा मात्रै चौकीदारी गर्न भारतमा बस्नुहुन्थ्यो कि आमा पनि सँगै हुनुहुन्थ्यो?
आमा पनि कैपाली सँगै हुनुहुन्थ्यो, बुवा त कैपाली थुप्रै ठाउँमा नोकरी गर्नुभएको, बुवाले दिल्लीमा पनि, मुम्बईमा पनि, हरिद्वारतिर पनि थुप्रै ठाउँमा काम गरेका बुवाले। त त्यसरी आमा त कहिलेकाहीँ जानुहुन्थ्यो, पर प्रायः आमा चाहिँ नि गाउँमा नै रहनुहुन्थ्यो।
तर जानलाई चाहिँ बुवासँगै जानुभयो।
जी, त त्यस न म जाँदाखेरि बुवासँगै गएको, बुवा पनि मलाई अहिले यो पक्का छैन, सायद बुवा हुनुहुन्थेन। म पहिलो पालि जाँदाखेरि म आफै गएको, भाइ गाउँका दाजुभाइको साथमा गएको।
ए,
त्यसरी मैले फेरि गएर खोजेको थिएँ पढ्नको लागि कि म कस्तो ठाउँमा जाने। मलाई यति नै थियो कि मलाई शास्त्र पढ्ने हो। फेरि म त्यही भएर बनारस पुगेको, वैदिक शास्त्र।
वैदिक शास्त्र त्यो पनि।
फेरि बनारस पुगेँ। बनारस गएर फेरि मैले देखेँ गाउँका भाइहरू मन्दिरमा, आश्रममा यतात्यता सानातिना काम गरेर कसरी तिनी पढेर, किन पढाइ पनि गर्ने इच्छा छ, साधन पनि छैन अरू एउटा उमेर पनि छैन। यो एक त्यो त्यतिखेरको स्थितिलाई धेरै पुरानो कुरा होइन, कल्पना गरेर हेर्नु कि त्यो परिस्थितिमा पनि मैले कि नै मैले त गर्ने नै हो, मैले त पढ्ने नै हो। त्यसरी त्यसमा कसरी म पाएँ होला। निश्चित रूपमा हाम्रो सानबाको अलिकति राम्रो रोल छ त्यसमा। उहाँले कि मलाई म हो तिम्रो यस्तो पढ्ने इच्छा छ, मेरो एउटा परिचित मान्छे छ, त्यो मान्छेलाई मैले चाहिँ नि भनेर यस्तो संस्कृत विद्यालयको तिनीहरू जान्छन्, उहाँ पठाइदिन्छु। त्यसरी म चाहिँ नि दिल्ली पुगेको गुरुकुलमा पढ्नको लागि।
अब 1988 अर्थात् 2045 सालमा बाबा रामदेवसँगको सान्निध्यतासँग जाउँ। तपाईँहरू सहपाठी,
मभन्दा उहाँ सिनियर, पर हामी सँगै पढेको।
उमेरमा त तपाईँभन्दा कति जेठो?
मभन्दा के 2, 4, 5 साल ठुलो हुनुहोला।
उहाँ 52 53 कति हुनुभयो, तपाईँ 47 हुनुभयो। कसरी भेट भयो? किनभने यही जोडीले अहिले संसारमा तहल्का मचाइरहेछ, त्यसैले त्यो महत्त्वपूर्ण प्रश्न हो।
नै उहाँ हामी एकदम साधारण गुरुकुल खानपुर हरियाणा र राजस्थानको बोर्डरमा, तो त्यहाँ स्वामीजी पहिल्यैदेखि पढिरहनुहुन्थ्यो। फेरि म पनि त्यहाँ पुगेँ। पुग्दाखेरिमा फेरि मैले जो देखेको एकदम साधारण परिवेश थियो और हामीले त्यति अरू जस्तो हाम्रो मित्रहरू हुन्छन् जहाँ पनि पढ्छौँ त अरू पनि पढिरहेका हुन्छन्, त हामीले त्यस सामान्य नै व्यवहार थियो। व्यवहार हुँदाखेरिमा फेरि हामीले त्यहाँ काम गर्नु पर्थ्यो क्या गुरुकुलमा। जस्तो गर्मीको सिजन थियो त्यतिखेर गहुँ पाकेको त्यो गाउँबाट गहुँ इकट्ठा गरेर ल्याउनु पर्थ्यो। त्यहाँ त्यसलाई हरियाणामा तुडा भन्छ क्या, भुसा, जो गहुँको जो काटेको जो डन्ठल नेपालीमा पता नहीं के भन्छ त्यसलाई, यहाँ त कम पनि प्रयोग हुन्छ।
चोकर सोकर यस्तै के भन्ला,
नै चोक यहाँ न नेपालीमा त्यस्तो प्रयोग पनि हुँदैन। यहाँ गहुँ काट्यो भने बालाले अलग काट्छन्, पर बिचको डन्ठललाई त्यत्तिकै नै खुवाउँछन् गाई भैँसीलाई।
हो
उहाँ किन भन्छ मसिनले काटेपछि, थ्रेसरले काटेपछि त्यो भुसो जस्तो हुन्छ, त्यो पुरा पुरा डन्ठलको नै भुसो हुन्छ कि त्यो भुसालाई बाँधेर गाईको लागि गौशालामा लिएर आउने, त्यस्तो हामीले काम गर्थ्यौँ। त सँगै सँगै पढ्दाखेरि सँगै बिहान हामीले घुम्न जाँदाखेरि, दौड्दाखेरि, एक्सर्साइज गर्दा सँगै त्यो त्यत्तिकै मित्रता भयो। मित्रता भएर पनि केही महिनापछि फेरि मैले गुरुकुल खानपुर छोडिदिएँ।
छोडिदिनु भयो।
मलाई त्यहाँ मन लागेन। मलाई यो लाग्यो कि नै मैले जो मलाई मेरो जो इच्छा छ, जो मैले पढ्ने हो या चाहने हो, सायद त्यो यहाँबाट मेरो पुरा हुँदैन। यति नै विचार आउने बित्तिकै फेरि म त्यहाँबाट फेरि बनारस गएँ। त्यतिखेर स्वामीजी वहीँ नै हुनुहुन्थ्यो। फेरि पछि म छोडेपछि केही महिनापछि छोडेर उहाँ चाहिँ नि गुरुकुल कालवा छ जिल्ला जिन्दमा हरियाणामा, त्यहाँ पुग्नुभयो। म पनि फेरि बनारसतिरबाट म त्यहाँ पनि मन लागेन, फेरि म पनि त्यहीँ पुगेँ। फेरि हामी त्यहाँ थुप्रै साल साथमा थियौँ। त्यतिखेर नि हाम्रो मित्रता अलि प्रगाढ भयो। त्यो प्रगाढ हुँदाखेरि अरू पनि मित्रहरू थिए, पर हाम्रो अलिकति मित्रता भयो। त्यतिखेर पनि यस्तो कोही योजना थिएन कि हामीले सँगै काम गर्ने हो, योजना बनाएर अगाडि बढ्ने, यस्तो केही योजना थिएन। स्वामीजीको इच्छा अलग तरहको थियो, मेरो अलग तरहको थियो। स्वामीजीको त्यतिखेर इच्छा थियो कि म राम्रो विद्यालय बनाएर, गुरुकुल बनाएर बच्चाहरूलाई पढाउने, संस्कारित गर्ने, उनीहरूलाई चाहिँ नि प्रशासनिक सेवाहरूको लागि तयार गर्ने, यस्तो गर्ने, त्यस्तो विचार थियो। मेरो इच्छा थियो साधना गर्ने, एकदम पहाड हिमालयमा घुम्ने, अरू केही मान्छेहरूलाई उपदेश प्रवचन गर्ने, त्यति गर्ने, बस मेरो त्यो इच्छा थियो। मेरो यस्तो कोही इच्छा थिएन, हाम्रो इच्छा पनि जुदा जुदा थियो। फेरि म त्यहाँबाट हिमालय गएँ, गङ्गोत्रीतिर, अपना पुरा गङ्गोत्री, गोमुख, यता पुरा हिमालय क्षेत्रमा, उत्तराखण्डको त्यहाँ हिमालय क्षेत्रमा गएँ।
त स्वामीजी पनि पछि फेरि त्यतैतिर आउनुभयो। आउँदाखेरि जब हामीले गङ्गोत्रीमा साधना गरेका थियौँ त्यतिखेर हामीले तय गरेको, यो 93 को कुरा हो, 93मा त्यतिखेर हामीले तय गरेको कि नै अब हामीले चाहिँ नि समाजमा काम गर्ने।
दिव्य फार्मेसी चाहिँ 95मा खोल्नुभयो
95 दिव्य योग मन्दिर ट्रस्ट पहिले बनाएको, दिव्य योग मन्दिर ट्रस्टको भित्रमा चाहिँ हामीले एउटा गतिविधि सुरु गरेको दिव्य फार्मेसी।
हो।
त्यो पनि मैले नै ट्रस्ट रजिस्टर्ड गरेको, मैले नै दिव्य फार्मेसी सुरु गरेको। स्वामीजी त्यतिखेर बाहिर, त हामी हिमालयबाट पछि फेरि उत्रेर 93मा फेरि हामीले यो निर्णय गरेको कि हामीले सँगै मिलेर काम गर्ने। त्यतिखेर चाहिँ हाम्रा केही मित्रहरू अरू पनि हुनुहुन्थ्यो, त्यहाँबाट हामीले त्यसरी मिलेर फेरि सुरु गरेको।
अरू मान्छेले त तपाईँहरूलाई सन् 2006 यता नै बढी चिन्या हुन् पतञ्जलि आयुर्वेद स्थापना, तर तपाईँहरूको सानिध्यता त त्यसको 15-20 वर्ष अगाडिदेखि रहेछ। अनि कसरी यो रामदेवले चाहिँ काखी च्याप्यो यो आचार्य बालकृष्णलाई, भए जति सम्पूर्ण सम्पत्ति यसका नाममा किन दियो, फेरि जन्मेको पनि अर्को कुनै देशमा भनेर भन्छन् के?
नै यस्तो कि स्टार्टिङमा नै एउटा योजना थियो कि हामीले सबै गतिविधिहरू गर्दाखेरिमा पनि 2004सम्म त मेरो पनि कोही ब्याङ्क एकाउन्ट थिएन, स्वामीजीको त अहिले पनि छैन पर्सनल एकाउन्ट। त्यतिखेर फेरि हामीले सोच्यौँ कि काम गर्नको लागि ट्रस्ट बनाउँदाखेरि त पर्सनल एकाउन्टको कोही आवश्यकता थिएन, परन्तु कम्पनी बनाउँदाखेरिमा व्यक्तिगत एकाउन्टको पनि आवश्यकता हुँदो रहेछ। त्यो कहानी हो कि मेरो कोही रुचि थिएन कि मैले कोही पर्सनल एकाउन्ट खोल्नको लागि पनि, हामीलाई कोही सम्पत्ति पैसाको कोही अभिलाषा थिएन। हामीले ट्रस्ट बनाएपछि जो हामीलाई आवश्यकता हुन्छ त्यो ट्रस्टबाट हामीले लिन सकिन्छ, गर्न सकिन्छ। म नै त्यसमा पनि सिग्नेटरी, अथराइज सिग्नेटरी हुँदाखेरिमा केही समस्या थिएन। पर कम्पनी बनाउँदाखेरिमा किन भन्दा कम्पनीको ओनरसिपको लागि पार्टनरसिप हुन, त्यो सेयर होल्डिङ हुन जरुरी छ। सेयर होल्डिङ हुनको लागि आफू त्यहाँ पैसा हुन जरुरी छ। त्यो स्थिति भएको हुँदाखेरिमा त्यतिखेर हामीले खाता पहिलो पालि मैले जिन्दगीमा ब्याङ्क एकाउन्टमा खाता खोलेको लगभग 2004मा सायद, यानि कि आजभन्दा आज 19 भयो त आजभन्दा आज 20 भयो भने मतलब 20 भयो भने सम्झनु 15 साल पहिले, लगभग 15 साल पहिले मात्रै मेरो ब्याङ्क एकाउन्ट खोलेको।
आज 20 भयो मात्रै। तर आज तपाईँ संसारको 365औं सबैभन्दा धनी व्यक्ति,
होइन, त्यो तपाईँहरूको गरेको मूल्याङ्कन हो, म त केही पनि मान्दिनँ, त्यो मैले त्यो मान्दिनँ, त्यो तपाईँहरूको मूल्याङ्कन हो।
नेपालको होइन, भारतको होइन, संसारको।
त फेरि पछि हामीले त्यो एकाउन्ट खोलेर सबभन्दा ठुलो कुरा के हो भने त्यतिखेर एउटा पैसा पनि थिएन। कम्पनी चलाउनको लागि फेरि हाम्रा केही परिचित विश्वसनीय व्यक्तिहरू थिए, उहाँसित हामीले पर्सनल लोन लिएको। सायद त्यतिखेर म ब्याङ्क खाता, पहिले खाता ब्याङ्कको खाता नै नभएको, खाता भएपछि सबभन्दा पर्सनल लोन भएको मान्छे सायद म नै थिएँ होला दुनियाँमा। त्यतिखेर 40-50 करोडमा त सुनिता पोद्दारजीले, यो युके फ्यामिलीले हामीलाई गर्यो, इन्डियाबाट 3-4वटा फ्यामिलीहरूले हामीलाई चाहिँ लोन दियो। लोन दिएर पर्सनल लोन लिएर फेरि मेरो नाममा लोन भयो।
सुरुमा तपाईँहरूले 60 करोड लोन लिनु भएको छ।
त्यो त्यतिखेर त्यो लोन लिएर त्यो लोनको कर्जदार हुँदाखेरिमा त्यो मेरो नाममा नै लोन थियो। फेरि कम्पनी स्टार्ट गर्दाखेरिमा अटोमेटिकली जो सेयर होल्डिङ हो त्यो मेरो नाममा भयो। त्यो नाममा भएर फेरि हामीले काम सुरु गऱ्यौँ। हाम्रो मकसद न त आफ्नो सम्पत्तिको लागि थियो न स्वामीजीको त्यस्तो केही सोच थियो। त्यही भएर हामीले सुरु गरेर त्यही भएर स्टार्टिङदेखि नै सबै सेयर मेरो नाममा नै भएर भएको।
अब तर अहिले आज हेर्दा के भयो तपाईँको पतञ्जलि आयुर्वेदको अध्यक्ष, पतञ्जलि योगपीठ विश्वविद्यालयको कुलपति, पतञ्जलि ट्रस्टको महासचिव, पतञ्जलि रिसर्च फाउन्डेसनको महासचिव, पतञ्जलि फुड एन्ड हर्बल पार्कको प्रबन्ध निर्देशक लगायत अब कैयौँ कम्पनी छन्, त्यसको तपाईँ प्रमुख व्यक्ति, सम्पूर्ण सम्पत्तिको 98.6% तपाईँकोमा। यत्रो विश्वास चाहिँ बाबा रामदेवले कसरी गरे त आचार्य बालकृष्णलाई?
मैले कहिले पनि हामीले दुइटैले एक दोस्रालाई हामीले कहिले पनि अलग मानेनौँ सुरुदेखि नै। जस्तो उहाँले मलाई विश्वास गर्नुहुन्छ मैले पनि स्वामीजीलाई विश्वास गर्दछु। विश्वास कहिले पनि एकतर्फा चल्दैन, विश्वास दुईतर्फा नै चल्ने कुरा हो। त हामीले दुईतर्फा नै चलाइराखेका छौँ त्यो विश्वासलाई। और विश्वासको साथसाथमा एउटा यो ठुलो कुरा हो यसो त देख्ने भने दुनियाँको लागि त, पर मेरो लागि कोही ठुलो कुरा होइन। त्यो सम्पत्ति मेरो नाममा भयो नभएन मलाई केही फरक पर्दैन। त्यसको लागि मैले अरू बताइ पनि दिउँला। हामीले पतञ्जलि आयुर्वेदको सम्पूर्ण जो सेयर हो एउटा ट्रस्ट बनाएर हामीले ट्रान्सफर गरिसकेका छौँ। त्यो पुरो प्रक्रिया चलिरहेको छ। यो पनि म सबैलाई दुनियाँलाई बताइदिउँला कि त्यो पनि आचार्य बालकृष्णको सामर्थ्य नै हो। 98% सेयरबाट अब 0% हुनको लागि पनि म तयार छु। त त्यहाँ हामीले प्रक्रिया गरिसकेका छौँ। त त्यहाँ फेरि पनि अरू कम्पनीहरू थुप्रै छन्। अहिले हामीले रुचि सोया लिएको, रुचि सोया ठुलो इडेबल कम्पनी, ओइलको कम्पनी हो। प्रतिदिन लगभग 40-60 हजार टन तेल प्रोसेस गर्छ, यत्रो ठुलो कम्पनी इडेबल ओइल। त्यसको पनि म सिएमडी हो।
त्यो त तपाईँको लिस्टमा अहिले आएको पनि छैन, त्यो त और ठुलो
छ, मैले कयौँ नाम छन्, मैले त्यो भन्दा भन्दै फेरि कार्यक्रम नै सिद्धिन्छ भनेर।
त्यो ठुलो, त्यही भएर त त्यो सबै छ। पर पतञ्जलि आयुर्वेदको सेयर लगभग हामीले ट्रस्टमा दिइसकेका छौँ। किन भन्दा म पछिको म त ठिक छ स्वामीजीको विश्वसनीय, और हाम्रो किन हाम्रो जो स्वरूप हो, हामीले कोही परिवारको लागि या सिर्फ कसैको कर्पोरेटको हिसाबले कल्चरको लागि या कोही हामी चाहिँ नि एमएनसी होइन, त फेरि कसरी गर्ने? त्यो समाज र संस्थाको सहयोगको लागि हामीले सबै स्वरूप बनाएको हो। त्यो कसरी सहयोग हुन सक्छ, त्यो सबै प्रपर्टी सम्पत्ति अब जो मेरो नाममा छ मैले पनि ट्रस्टको नाममा रूपान्तरित गरिसकेको छु। त्यो गरेर त्यो ट्रस्टमा पनि फेरि हामी नै छौँ छनलाई त, पर त्यसमा फेरि सेयर होल्डिङ प्याटर्न हुँदैन ट्रस्टमा, त्यहाँ त सिर्फ ट्रस्टीसिप हुन्छ। त्यो पनि हामीले व्यवस्था गरेका छौँ। त यो विश्वासको कुरा ठिक ठुलो कुरा हो, परन्तु दुइटै कुरा हो कि सामर्थ्य र विश्वास। भाइ सामर्थ्य हुँदा पनि हो, विश्वासमन्द हुँदा पनि हो।
सुरुमा 1995मा यो दिव्य फार्मेसीका रूपमा अथवा त्यो ट्रस्टका रूपमा सुरु गरिरहँदा यो 25 वर्षमा यति ठुलो होला, बहुराष्ट्रिय कम्पनीहरूलाई चुनौती, भारतमै पनि सन् 2014 भन्दा अगाडिको कङ्ग्रेस आईको सरकारलाई चुनौती होला, राज्य सत्तालाई नै चुनौती होला भन्ने सोचेर त गरेका थिएन,
न कहिल्यै सोचेको थिएन, हामीले पनि सोचेका थिएनौँ, हामीले पनि सोचेका थिएनौँ।
तर भइदियो।
म एउटै कुरा नै भन्न चाहन्छु कि हामीले पनि त्यस्तो सोचेका थिएनौँ भगवान्ले हामीसित के गराउँछ, परन्तु हामीले यो सोचेका थियौँ कि हामीले जो काम गर्ने हो राम्रो काम गर्ने हो, आफ्नो पुरुषार्थमा आफ्नो परिश्रममा कहीँ कोही कमी छोड्ने होइन, त्यही भनेर हामीले काम गरिरहेको हो। और हामी निरन्तर अथक पुरुषार्थको परिणाम हो। और म यो पनि मान्दछु कि दुनियाँमा समृद्धि र उन्नतिको एउटै मात्र बाटो हो, त्यो बाटो हो कि अथक पुरुषार्थ, और कोही मार्ग नहीं। यदि हामीले निरन्तर र अथक पुरुषार्थ गऱ्यौँ भने मात्रै हामीले कोही लक्ष्य प्राप्त गर्न सक्छौँ। सर्टकट भन्ने कोही बाटो छैन। पुरुषार्थको साथमा प्रारब्ध पनि सहयोग गरिरहेको हुन्छ, प्रारब्धले कहीँ न कहीँ हामीलाई संयोग बनाउँछ, त्यो कुरा पनि सत्य हो।
अहिले त तपाईँको विशेषता, तपाईँको पहिचान भनेको यी त देखिने यो दैहिक कुराहरू हुन्, सांसारिक कुरा हुन्, तर आयुर्वेदमा तपाईँ आजका जीवित विश्वका सबभन्दा प्रकाण्ड कुशाग्र मध्येको तपाईँलाई मानिन्छ र भावी पुस्तालाई तपाईँले यो सम्भवतः बनि पनि सक्यो होला, ओल्ड हर्बल इन्साइक्लोपेडिया, जसमा 1.5 लाखभन्दा बढी पानाहरू हुन्छन्, संसारभरिबाट हेर्न सकिन्छ, यो संसारको सम्पत्ति हो। तपाईँले आफै लेखेको त्यो पुस्तक 1 करोडभन्दा बढी, औषध दर्शन 1 करोडभन्दा बढी
औषध दर्शन 15 भाषामा लगभग 1 करोडभन्दा धेरै प्रतिहरू छापिएर दुनियाँमा पुगिसक्यो।
छापिया छ। यो आयुर्वेदको गुण अथवा त्यसप्रतिको जाँच परख र त्यसको डुबुल्की माराइ चाहिँ कसरी सुरु भयो, कसरी जानियो? तपाईँको पहिलो यसको
म एउटा कुरा भन्न चाहन्छु यसको लागि न, त्यो नेपालीहरूको लागि त बहुत गर्व र गौरवको कुरा हो। मेरी आमा एकदम अनपढ, अक्षर ज्ञान शून्य,
अनपढ अलि निरक्षर भनौँ न,
अक्षर ज्ञान शून्य। उहाँले आयुर्वेदको जडीबुटी यति जान्नुहुन्छ कि अहिले पनि मेरी आमा हुनुहुन्छ, अहिले पनि शरीरमा हुनुहुन्छ भगवान्को कृपाले। मैले त कहिलेकाहीँ आमासित अहिले सोध्छु कि आमा यसको लागि के के दबाई दिने हो, मैले सोध्छु कहिलेकाहीँ। त मलाई त्यतिखेर त कहिले थाहा थिएन आमालाई चाहिँ नि ज्वरो आयो भने कहीँ थितेर ल्याएर खुवाइदिने, यो भयो भने यो गरिदिने, त्यो काम चलि नै रहन्थ्यो घरमा। यताउता यताउतालाई भयो भने अब आमालाई पनि सायद हाम्रो हजुरबुवालाई यानि कि हाम्रो नानालाई सायद अलिकति थाहा होला, त्यही भएर उहाँलाई जानेको होला, पता नै कोही बाई डिफल्ट आमालाई त्यो ज्ञान झाँड पनि आयो अलिअलि। त्यो ज्ञानले त्यो प्रभाव सायद गर्भमा नै हामीले सिकेको कि बाहिर आएर सिकेको, कहिले मैले आमासित एउटा कुरो पनि सिक्ने भनेर कहिले सिकिनँ, जान्ने कभी रुचि थिएन कि आमाले जडीबुटी दिएको म जानु त सकेँ। त्यतिकै मलाई थाहा थियो कि यहाँ एउटा कालो झार भनेर भनिन्छ, चित्र कि ज्वरो आयो भने त्यसलाई थितेर खुवाउने हो, बोला यो खाँसी भयो भने त्यो बोला त्यसलाई अरुसोको पातालाई उमालेर पियाउँदिने हो, बोला बहुत धेरै पेट दुख्यो भने बोला के गर्ने, बोला अलिकति फिटकरीलाई दहीमा घोटाएर पियाउने। त्यो नर्मली नसिकाउँदा सिक्दै पनि थुप्रै कुरा आमाले सिकाइदिइसके रहेछन्। मलाई के थाहा थियो कि मैले चाहिँ
गर्भबाट सिक्यो, आमाको दुध धाराबाट सिक्यो, सङ्गतले सिक्यो, तर त्यो पुरै प्रशिक्षण लिए जसरी सिक्नु परेन।
नै त्यो एउटा के हुन्छ भने कुनै पनि कुराको मूल बहुत जो स्रोत हो नि त्यो महत्त्वपूर्ण हुन्छ क्या। त्यसरी मैले आमाको आशीर्वादले या आमाको दिव्य ज्ञानले मैले चाहिँ मेरो ज्ञानको प्रारम्भ हो, म यस्तो मान्दछु।
त्यसपछि मैले पनि सोचेको थिएन मैले आयुर्वेदको फिल्डमा काम गर्ने। गुरुकुलमा हामीले पढ्दाखेरिमा म संस्कृत र शास्त्र पढ्न गएको मान्छे। फेरि जब गुरुकुल कालबामा हुँदाखेरिमा वैद्य बलरामजी बहुत योग्य पारङ्गत वैद्य हुनुहुन्थ्यो, मेरो रुचि त्यहाँ जागृत हुन थाल्यो। जब जागृत हुन थाल्यो त मैले के गरेँ भने निरन्तर रूपमा उहाँसित सिक्न पढ्न त्यो सबै मैले सुरु गरेँ। त्यो सुरु गर्दाखेरिमा फेरि और रुचि बढ्यो, त फेरि हामीले शास्त्रमा गहन अध्ययन गर्न सुरु गरेँ र पछि मलाई लाग्यो कि नै आयुर्वेदको फिल्डमा पनि सायद मैले केही काम गर्नुपर्छ। त फेरि मेरो रुचि त यति जाग्न थाल्यो। फेरि म कहीँ जाँदाखेरि पनि हामी यता गयौँ उता गयौँ, जडीबुटी जान्ने मान्छेहरू, परम्परागत जडीबुटीवाला जहाँ जो वृक्षहरू पेड पौधाहरू छ, त्यसरी रुचि जाग्दा जाग्दै जाग्दै काम गर्न हामीले सुरु गरेको। र अहिले पनि म आफूलाई आयुर्वेदको विद्यार्थी नै मान्छु। र भगवान्ले हामीलाई निमित्त बनाएर दुनियाँमा पहिलो पटक लगभग मेरो जो the science of Ayurveda, Ayurveda सिद्धान्त रहस्य भनेर मेरो एउटा पुस्तक छ, त्यो चाहिँ नि दुनियाँको 80 भाषामा छापिसक्यो। 80 भाषामा एउटा किताब छापिनु, और त्यो पनि 80 देशका व्यक्तिहरूले 100 भन्दा धेरै देशमा मेरो आयुर्वेदिक पुस्तक छ। अर्को जो तपाईँले भनेको औषध दर्शन 1 करोडभन्दा धेरै बिक्न त्यो मलाई पनि ताजुब लागिरहन्छ। त्यो बनाउँदाखेरि मैले किताब यस्तो बिक्छ कि भनेर कहिल्यै बनाएको होइन। त्यो मैले सिम्पल बनाएको थिएँ कि म जस्तो आयुर्वेदिक प्र्याक्टिस गर्थेँ त मैले एउटा स्ट्यान्डर्ड बनाएको थिएँ प्र्याक्टिसको। त्यतिखेर फेरि हामीले थुप्रै वैद्यहरू राख्न पऱ्यो, पछि रोगी बढे, बढ्दाखेरि उनीहरूलाई ट्रेनिङको लागि केले वैद्यहरूलाई कि कसरी कसरी दबाई लेख्ने हो, कुन रोगमा कसरी हामीले डायग्नोसिस गर्ने हो, त्यो विधाको लागि नै मैले बनाएको किताब। तो धीरे धीरे त एकदम पहिले त मेरो जो मेरा डक्टरहरू थिए, मेरा साथमा काम गर्ने मेरा साथीहरू थिए, जो जसलाई राखेको थिएँ मैले संस्थामा, उनीहरूले भने आचार्यजी इसको छपाना नहीं, आप बहुत बड़ी गलती कर जाओगे। मैंने कहा क्यों, बाकीले सीख जाएंगे तो।
अरूले सिक्छन् फेरि।
मैंने कहा मैं यही तो चाहता हूँ कि सबैलाई आयुर्वेद सिकाउन्। तो आज मलाई यो भन्दाखेरि गर्वको म अनुभव गर्दछु कि हर वैद्य, हर डाक्टर, हर विद्यार्थी, हर साधारण मान्छे दुनियाँमा आयुर्वेदलाई जोड्नको लागि त्यो पुस्तकले ठुलो भूमिका निभाइरहेको छ।
3000 भन्दा बढी किसिमको जडीबुटी र त्यसको रसायन, त्यसको सम्मिश्रण र त्यसबाट बन्ने औषधि, यो सबैको जानकारी कसरी हुन्छ? एउटा व्यक्तिलाई कसरी सम्भव हुन्छ?
त्यो पुरुषार्थ त आफ्नो ठाउँमा हो, परमात्माको कृपा अर्को हो। त्यही भएर कोही परम सत्तालाई स्वीकार गर्नुपर्छ क्या। यदि दुनियाँमा कोही पनि छैन भने त्यो ज्ञान कसले दिएको? यदि पढेर पाएको भए त मैले जति पढेका त थुप्रै छन् नि त। त्यही भएर कसै कोही सत्तालाई स्वीकार गर्नुपर्छ, त्यति नै मैले मान्दछु।
दिनको एउटा औषधिको गुण जान्दा मात्रै पनि वर्षमा 365 वटा हुन्छ। ती सबै गुण जान्न 10 वर्ष त दिनको एउटा औषधिमा लाग्यो भने पनि 10 वर्ष त्यसै बित्छ।
त्यो परमात्माको कृपा हो। और अहिले त हामीले पुरो ठुलो टिम बनाएर पनि काम गरिरहेका छौँ। दुनियाँमा लगभग जति पनि, यो पनि एउटा इन्ट्रेस्टिङ कुरा हो, विशेष गरेर इन्डियामा, नेपालमा पनि एउटा बोटनीमा काम गर्ने मान्छे छ, रोयल बोटनिकल गार्डनको मार्क वाटसन। त्यो केही वर्षदेखि यहाँ रिसर्च जो बोटनिकल सर्वेको काम नेपालमा गर्दैछ। और रोयल बोटनिकल गार्डन एडनब्रामा स्कटल्यान्डमा हाम्रा नेपालका दुई तिनवटा साइन्टिस्टहरू पनि यहाँका भाइहरू काम गर्दैछन्। म त कई पालि उहाँ गइरहेको, त उनीहरूसित पनि भेट गरेको थिएँ। और म जो विशेष कुरा भन्न चाहन्छु कि त्यसबाहेक नेपालमा बायोडाइभर्सिटीको हिसाबले, प्लान्ट्सको सर्वेको हिसाबले धेरै काम भएको छैन। परन्तु वर्ल्डमा पनि जो WHO हो, WHOले के काम गरेको थियो भने बोटनी बेस्ड मेडिसिन सिस्टमको लागि एउटा प्रोजेक्ट त्यसले चलाएको थियो। 1999बाट लिएर 2010सम्म त्यो प्रोग्राम चलेको हो। त्यो प्रोग्रामको भित्रमा उनीहरूले के गर्यो भने मात्र उनीहरूको लक्ष्य त यो थियो कि दुनियाँमा कति बिरुवाहरू, पेड पौधाहरू छन् त्यो मेडिसिनली युज गर्न सकिन्छ, त्यस लेभलमा काम गर्ने। तर गर्दा गर्दै त्यतिसम्म काम भयो 10 वर्षमा कि सिर्फ दुनियाँमा कति पद्धतिहरू छन्, चिकित्सा पद्धति जो बोटनी बेस्ड मेडिसिन सिस्टम छ, लगभग लगभग 62 तरहको, 62 तरहको लगभग लगभग वनस्पतिहरू छ दुनियाँमा, पद्धतिहरू छ। जस्तो आयुर्वेदा भयो, युनानी भयो, सिद्धा भयो, स्वरम्पा भयो, यस्तै यस्तै पद्धतिहरू, चाइनिज पद्धतिहरू अलग भयो, जापानिज अलग भयो, तिब्बतियन सिस्टम अलग भयो, यस्तरी पद्धतिहरू यति नै छ। त्यति मात्रै तिनीहरू 4 भोल्युमको किताब निकालेर त्यति मात्रै काम गर्न सके। परन्तु मेरो मनमा धेरै कुरा थियो कि म ठुलो लेभलमा मैले काम गर्ने हो। त धीरे धीरे मैले प्रयास गर्दै गर्दै अलि टिम बनाएँ, तिनीहरूलाई ट्रेनिङ दिएँ, तिनीहरूलाई सिकाएँ। त्यो गर्दा गर्दै फेरि हामीले चेकलिस्ट बनाउन सुरु गऱ्यौँ। यो मलाई पनि थाहा थिएन त्यतिखेरसम्म दुनियाँमा वास्तवमा कि कति वनस्पतिहरू छ। त्यसको त बोटनिकली अहिले आइडेन्टिफाइड प्लान्ट्स लगभग 3,60,000 पेड पौधाहरू छ सम्पूर्ण दुनियाँमा।
परन्तु औषधिको रूपमा कति पौधा हुनसक्छ त्यो मात्रै लिस्टको लागि पनि मलाई 5 वर्ष लाग्यो। जो भाइले भन्नुभयो भने कि एकदम कसरी त्यसरी सिक्ने, त्यो पुरा टिम लगाएर गर्दाखेरि पनि, परन्तु म खुस भएँ कि कमसेकम दुनियाँमा यस्ता वनस्पतिहरू जो औषधिको रूपमा प्रयोग भएको छ या हुनसक्छ सम्पूर्ण दुनियाँमा, त्यसको लिस्ट बनाएर पहिलो पालि मैले glossary of world herbal encyclopedia बनाएको। ग्लोसरी मैले पहिले तयार गरेँ। फेरि हामीले वर्ल्ड हर्बल इन्साइक्लोपिडिया बनाउनको लागि दुनियाँमा भएको नलेज, चाहे वो त्यसको डकुमेन्टेसन भएको छ, रिसर्च भएको छ, ट्रेडिसनल नलेज हो, चाहे त्यो बुकमा छ, चाहे त्यो परम्परागतमा फैलिएको छ, त्यसको लागि हामीले काम सुरु गरेको।
तपाईँ कार्यालयमा कुनै एउटा अन्तर्वार्तामा पहिले सुनिएको थियो कि तपाईँ त्यसको कम्पनीको सिइओ सर्वैसर्वा, तर आफ्नो कक्षमा कम्प्युटर पनि छैन, कसरी काम गर्नुहुन्छ?
म राख्दिनँ, म कम्प्युटर राख्दिनँ। अलिकति केही काम भयो भने मैले आफ्नो मोबाइलबाट केही काम चलाउँछु, बाँकी म सब भगवान्ले दिएको कम्प्युटरले नै काम चलाउँछु, ब्रेनले नै,
भनेको तपाईँको मस्तिष्क नै कम्प्युटर हो।
त्यसरी नै मैले काम चलाउँछु। मलाई सब याद रहन्छ, बिहानदेखि शामसम्मको मिटिङबाट लिएर कामबाट लिएर अलग अलग भिन्न भिन्न प्रकारका कहिलेकाहीँ गर्छु केही कुराहरूको, त्यसको लागि मेरा सहयोगीहरू छन्, मेरो मिटिङ्सहरूको अरू चिजको लागि, हालाकि मैले फोन गरेर उनीहरूलाई भन्छु, लगभग लगभग केही कुराहरू मलाई यादमा नै रहन्छ, कहिलेकाहीँ केही नबिर्सियोस् भनेर त्यसरी छन् सहयोगीहरू छन्।
टिपोट पनि गर्नुहुन्न? तपाईँको दैनिकी कस्तो हुन्छ? बिहान कति बजे उठ्ने, के के गर्ने साँझसम्मको?
बिहान म लगभग 4 बजेपछि उठ्छु, 4 बजेदेखि 5 बजेको बिचमा उठ्छु, राति सुत्नको समयको अनुसार। 5 बजे 4-5 बजे से पहिले उठेर आफ्नो नित्यकर्मबाट एकदम चाँडै निवृत्त भएर अलिकति मेडिटेसनहरू, ध्यान, फेरि म योगासन प्राणायाम गर्छु, फेरि म आफ्नो एक्सर्साइज पनि गर्छु, व्यायाम पनि गर्छु, म अलिकति दण्ड बैठक, कसरत यताउता थोडा गर्छु। त्यसपछि फेरि म आफ्नो रुटिनमा त हवन गर्दिनँ, कहिलेकाहीँ फेरि हवन गरेर पनि यज्ञ गरेर पनि बिहान गरेर अलिकति समय पाएँ भने केही थोडा जस्तो कसैलाई फोन गर्न छ, जरुरी छ सुबह स्टाफहरूलाई म बिहानै पनि फोन गरिहाल्छु। 7-8 बजेतिर पनि एकदम अफिसभन्दा पहिले नै म एक आध घन्टा सबैलाई जो जो काम लगाउने हो, जो रिपोर्ट लिने हो, म सो बिहानै नै लिइहाल्छु। फेरि 8, 8:30 बजेसम्म नास्ता गरेर म आफ्नो जहाँ म रहन्छु त्यहाँबाट निक्लिहाल्छु। म निस्केर फेरि मेरो काम रुटिनमा दिनभरि म अफिसमा यताउता मिटिङहरू दुइटैतिरको, एक त जो व्यक्तिहरू आउँछन् तिनीहरूसित भेटघाट गर्ने, अरू फेरि जो हाम्रो प्लानिङहरू छ, फ्युचर प्लानिङ भयो, रुटिनको एडमिनिस्ट्रेसन वर्क भयो, त्यो सबै म दिनभरि गरिरहन्छु। फेरि राति 8:30 9 बजेतिर म फर्केर आफ्नो आवास स्थलमा आउँछु। आएर र दिउँसो खाना अफिसमा नै खान्छु नर्मल जस्तो। फेरि राति आएर त्यही सामान्य सब्जी या केही खान्छु, बिचमा केही खान्न म। बिहान, दिउँसो र राति 3 पाली मात्रै हो, अरू दिउँसो पानी सानी यताउता त्यही नै खाएर रहन्छु। बाँकी राति फेरि फेरि जो फोनहरू बचेको हुन्छ त्यो गर्छु। टिभी टाभी पनि धेरै नै कम हेर्छु, कोही प्रोग्राम वगैरमा हेर्दिनँ। अखबार पनि बिहान कहिले अलिकति पढ्यो भने पढ्छु, बाँकी प्रायः दुनियाँको कोही समाचार, कोही जानकारी यताउताको त्यो मान्छेहरूलाई नै आउँछ, कसैले केही सुनाइदिन्छ, कसैले केही बताइदिन्छ, त्यसले थाहा हुन्छ, या फिर अलिकति मात्रै जस्तो समाचारहरू शामको सुन्यो भने त्यसले थाहा हुन्छ।
तपाईँ कार्यालयमा एउटा सिनियर स्टाफ अथवा त्यहाँको ओनर भए पनि तपाईँ पनि एउटा श्रमिक त हो, भनेको मानसिक श्रमिक जे भए पनि हो, त कहिले छुट्टी लिनुहुन्न होइन?
मैले कहिले पनि छुट्टी लिन्न। म चाहे होली, दीपावली, तिहार, दसैँमा पनि म छुट्टी गर्दिनँ। दसैँमा पनि जस्तो भारतमा त अलगतिरबाट दसैँ मनाइन्छ, उहाँ रामनवमीलाई मनाउँछन्। दशमीको लागि पनि थुप्रै उहाँ पनि नेपाली केटाकेटीहरू, भाइ बहिनीहरू थुप्रै काम पनि गर्छन्, पढ्छन् पनि, विश्वविद्यालयमा छन्, स्कुलहरूमा छन्, तिनीहरू आउँछन्, तिनीहरूलाई उहीँ अफिसमा नै टिका लगाइदिन्छु। वर्षौँदेखि यो परम्परा। हालाकि यसपालि म केदारनाथमा थिएँ यसपालिको दसैँमा, त्यो कहीँ काम हुँदाखेरि यताउता गएँ भने अलग कुरा हो, नभए म सातौँ दिन अफिसमा नै रहन्छु, म कहिले पनि छुट्टी गर्दिनँ। किन भन्दा छुट्टी गरेर पनि मैले गर्ने के हो, म त्यहाँ केही काम पनि छैन बाँकी, त म काममा नै इन्जोय गर्छु, काम गर्छु। मेरो लागि कार्य नै मलाई मेरो लागि कर्म नै पूजा हो।
सन् 2004 14भन्दा अगाडिको कुरा, 14मा त भारतीय जनता पार्टी सरकारमा आए पछाडि त्यस पछाडि त तपाईँहरूकै राज जस्तो भइहाल्यो। पतञ्जलि भनेको भाजपा, भाजपा भनेको पतञ्जलि।
नै, यस्तो केही होइन। हामीले देख्नु कि किन भन्दा हामीले श्रद्धेय स्वामीजीले पहिले योगको माध्यमले सम्पूर्ण देशलाई जगाउनु भयो, सम्पूर्ण विश्वलाई जगाउनु भयो र अहिले हाम्रो करोडौँ लाखौँ हाम्रो कार्यकर्ता योग शिक्षक भाइ बहिनीहरू नेपालमा पनि निस्वार्थ सेवा दिइरहनु भएको छ। त्यसरी नै भारतमा पनि दिइरहेछन्, उनीहरू भाइ बहिनीहरूले विश्वमा दिइरहेका छन्। त्यसपछि फेरि हाम्रो लक्ष्य थियो कि सम्झिनु भन्नुभयो कि हाम्रो भ्रष्टाचार बढ्यो और यस्तो समाजको भित्रमा कालाधन, भ्रष्टाचार, व्यवस्थामा जो विकृतिहरू छ त्यसलाई बदल्नको लागि हामीले केही काम गर्न पर्यो। त्यो सोचेर स्वामीजीले आन्दोलन सुरु गरेको। हामीले कोही सरकारको विरुद्धमा गरेको कुरा थिएन, पर त्यो धीरे धीरे गएर त्यो सरकार विरुद्ध बन्न गयो। अनि हाम्रो कोही हामीले कङ्ग्रेसलाई हामीले विरोधी मानेको होइन, कङ्ग्रेसले फेरि हामीलाई विरोधी मान्न थाल्यो।
त्यही विरोधी लाएर तपाईँ स्वामी रामदेवलाई मूलत तीन किसिमका आरोप लागेका छन्। अनुसन्धान पनि भएको थियो। त्यहाँको राष्ट्रिय अनुसन्धान ब्युरोले तपाईँको नागरिकताको विषयमा, तपाईँको शैक्षिक योग्यताको विषयमा र अवैध रूपमा धन आर्जन गरेको विषयमा र त्यसको प्रष्टीकरण दिँदा तपाईँले सन् 2011मा झुटो पनि बोल्नु परेको थियो पत्रकार सम्मेलनमा, मातापिता मजदुरी गर्न आउँदाखेरि भारतको हरिद्वारमा जन्मिएको भनेर भन्नुभएको थियो।
झुटो होइन, यो सत्य हो, सत कुरा हो।
नागरिकता
म भारतमा जन्मेको और मेरो बचपन यहाँ पढाइ प्राथमिक लेभल पनि यहीँ गरेको।
स्याङ्जामा होइन जन्म्या,
नै
ए जन्म चाहिँ उहाँ भयो अनि यता आएर यहाँ पढ्नुभयो 5 कक्षासम्म।
जी जी।
शैक्षिक योग्यताका विषयमा हुन त तपाईँले सम्पूर्णानन्द विश्वविद्यालयमा पढेको भन्ने थियो, तर त्यो सिआइबीले खोज्दाखेरि त्यहाँ कुनै अभिलेख भेटेन।
अभिलेख भेटेन त अभिलेख त छ अहिले पनि विश्वविद्यालयमा, त्यो अभिलेख अहिले पनि छ।
भेटेन भन्छ त त्यहाँको भारतीय।
यस्तो सत्य कुरा जान्ने हो भने म दुई लाइनमा बताइदिन्छु सत्य कुरा के हो।
ठिक छ,
सत्य कुरा यो सब केही पनि होइन। भारतमा अभिलेख ढुँडेर गर्ने हो भने अहिलेसम्म पनि रेकर्डको यदि सम्पूर्णानन्दकै कुरा गर्ने हो भने हजारौँ हजारौँ विद्यार्थीहरूको कोही डेटा रेकर्ड उहाँ छैन। कुरा त्यो कोही होइन। अभिलेख मेरो पासपोर्ट 98मा बनेको और 2010सम्म म करिबन 30-35 देश घुमेको दुनियाँमा, तो कोही इस्यु नै थिएन। त्यो कुरा के हो भने हामीले जब आन्दोलन सुरु गऱ्यौँ, आन्दोलन सुरु गरेपछि कङ्ग्रेस सरकारमा हाहाकार मच्यो। मच्दाखेरि उनीहरूले दुईवटा कुरा खोजे कि बाबाजीको साधन के हो जसको कारणले बाबाजीले यस्तो गर्न सकेको। त्यसमा दुईवटा कुरा पाइयो कि एउटा कुरा त पाइयो कि बाबाजीको पछि आचार्य बालकृष्ण नामको प्राणी खडा छ। अर्को तिनीहरूले के पाए भने कि आस्था च्यानल हाम्रो सबभन्दा ठुलो त्यसको टुल हो, क्योंकि आस्था च्यानलमा हामीले प्रोग्राम गरेर त्यसलाई पुरा दुनियाँमा प्रसारित गरिदिन्थ्यौँ, त सबैलाई घर घर पुगिहाल्थ्यो। त सम्पूर्ण आन्दोलनको कथा, सम्पूर्ण आन्दोलनको स्थिति त्यो माध्यमबाट घर गएको थियो। त यिनीहरूले सोचेको अब दुईटालाई टार्गेट गर्नको लागि कसरी गर्ने, त तिनीहरूलाई एकदम यो देखाइदियो कि अब उसको तपाईँले त यसको मात्रै भन्नुभयो क्या, पतञ्जलि आयुर्वेदको सेयर होल्डिङ। म बताउन चाहन्छु कि आस्था च्यानलको पनि वैदिक ब्रोडकास्टिङ पनि 98% सेयर होल्डिङ मेरो नाममा नै छ।
तपाईँकै हो।
त्यो च्यानल मेरो थियो। त त्यसमा के पायो भने उनीहरूले च्यानललाई एकदम बन्द गर्न सकेनन्। हालाकि तब च्यानलको कोही पनि डाइरेक्टरसिपको लागि कोही विदेशी नागरिक या बाहिरका मान्छेहरू त्यहीँ सेयर होल्डिङ राख्न सक्दैनन्। त उनीहरूले कि यो सेयर होल्डिङ प्याटर्नलाई यदि यो च्यानल बन्द गर्ने हो भने जो ओनरको माथि कन्ट्रोभर्सी पैदा गर, त म माथि कन्ट्रोभर्सी पैदा गरेपछि उनीहरूको दुईटा काम सिद्ध हुन्थ्यो। एक त बाबाको काम डिस्टर्ब हुन्थ्यो, अर्को आस्था च्यानल बन्द हुन्थ्यो। कहानी यहाँबाट सुरु हुन्छ। यो कहानी
कहानी त्यहाँबाट सुरु भयो, तर योगी त तर्सिनु भएन नि, डराउनु भएन नि।
सुन्नु त, म सुन्नु त सुन्नुभयो त सुन,
श्रीमतीको भेषमा बाबा रामदेव भाग्नुपर्ने, तपाईँ कैयौँ दिन बेपत्ता हुनुपर्ने।
म कहीँ बेपत्ता भएको थिएन, न स्वामीजी कहीँ भाग्नु भएको थिएन। त्यो मैले बताइदिन्छु कहानी के हो। त्यो कोही पनि होइन, त्यो त जस्तै न एउटा हाइपोथेटिकली षड्यन्त्र ढङ्गबाट प्रायोजितबाट गरेको काम हो। त्यो जो तपाईँले भन्नु त्यसको पनि उत्तर दिउँला। क्या तपाईँलाई यो थाहा छ कि रामलीला ग्राउन्डमा हामीलाई मार्ने पुरा योजना बनाएको थियो? एउटा पब्लिक पर्सेप्सन बनाएको जो षड्यन्त्रपूर्ण ढङ्ग प्रचारबाट हामीले त्यसलाई सत्य मान्यो भने सत्यको गहिराईमा कहिले पनि पुग्न सकिँदैन।
प्रश्नकर्ताले कहिले पनि सही गलत भनेर प्रश्न गर्दैन क्या। प्रश्न त सामाजिक धारणा, आम चासो, त्यही त भन्दैछु।
ठिक छ, प्रश्न गरेको उत्तर पनि त सुन्नु। हाँ कोही छ त्यसको उत्तर पनि सुन्नु। त मैले त्यति पुरा हुन्छ, फेरि जो सोध्दैन मैले राम्ररी उत्तर दिन्छु, मलाई केही समस्या छैन।
ठिक छ, ठिक छ।
किन भन्दा हाम्रो सबभन्दा ठुलो ताकत हो जीवनको ट्रान्सपेरेन्सी, जीवनको पवित्रता, जीवनको आदर्श, जीवनको जे पनि छ सबै सामने छ दुनियाँको। त्यसमा केही ऊ छैन। म सबै कुरा बताउन सक्छु और म थियौँ त कई पालि त तपाईँ त यहाँ बसेर इन्टरभ्यू लिनुभएको छ, 15-15 20-20 दिनसम्म मसित घुम्ने पत्रकारहरू पनि थुप्रै घुमे। मैले आचार्य जी आप जैसी जिन्दगी त हम नहीं जी सकते, आपके लिए मुबारक हो भनेर पनि गए। त हामी त रुटिनको जिन्दगी, हामीलाई कोही कठिन लाग्दैन, न प्रश्नले कठिन लाग्छ न उत्तर दिन कठिन लाग्छ। त त्यतिखेर रामलीला ग्राउन्डमा त्यो तपाईँले छेड्नुभयो, पहिले त्यो कुरालाई उत्तर दिन्छु, फेरि मैले जो भनेको कुरालाई निप्टाउँला।
ठिक छ।
त्यतिखेर यिनीहरूले पुरा षड्यन्त्र गरे। षड्यन्त्र के गरे भने कि मञ्चमा आग लगाइदिए कि या त बाबालाई मञ्चबाट मार्ने। त्यहाँ थुप्रै जो वेपनहरू, दुई नम्बरी वेपनहरू थियो त्यो इकट्ठा गरेर राखेको थियो। अर्को के गर्यो भने पहिलेदेखि इमेल गरेर गभर्मेन्टले एउटा सूचना पनि प्रसारित गरिदिएको थियो कि यो सेन्सिटिभ जोन हो, यो अर्का धर्मको नाममा कसै मुसलमानको नाममा मारिदिएर कि यो त यस्तो हुनसक्छ भनेर त्यो थुप्रै प्रयास गरेको थियो। परन्तु त्यतिखेर स्वामीजीलाई त्यो भित्रमा सब लाइट बुझाइदिए, सब इलेक्ट्रिसिटी काटिदिए, जाने बाटो बन्द गरिदिए। पुरा रामलीला ग्राउन्डमा जति क्रूर र अमानवीय व्यवहार, जसरी जो हाम्रा समर्थकहरू थिए त्यहाँ आन्दोलन गर्न आएकालाई जसरी पिटे उनीहरूले, कतिको खुट्टा भाँचियो, कसैको चाहिँ नि एकजना बहन राजबालाको त मृत्यु पनि भयो। त्यो सब पुरा षड्यन्त्रपूर्ण ढङ्गले त्यो भएको त्यो ठुलो कहानी हो। त्यतिखेर हामी थियौँ, दुईवटा नै उपाय थियो, या त त्यहाँबाट हामी निक्लिने या त फेरि त्यहाँ हामी शहीद हुने। शहीद भएमा त खतमै नै थियो जो हुन थियो। त मर्न राम्रो कि भेष बदलेर निक्लिन राम्रो, त्यो बताउनु। त बाबा भागेको होइन, देशलाई बचाउनको लागि, समाज र संस्कृतिलाई बचाउनको लागि बचेको हो, त्यसबाहेक अरू केही होइन। त्यो त रामलीलाको कहानी। अब अर्को कुरा सुन्नु, त जो च्यानलवाला कहानी थियो, तिनीहरूलाई च्यानल बन्द गर्नको लागि केही उपाय तिनीहरूले पाएनन्। नपाउँदाखेरि के गरे भने त्यो सुन्ने कुरा हो। और म थुप्रैलाई यो कुरा भन्न चाहन्छु क्या, हाम्रो प्रायः भारत र नेपालमा जो ट्रिटी हो 51 ट्रिटीको तहत दुई देशले दुई देशको नागरिकता पाउँदैन। भारतीयले भारत र नेपालको नागरिकता पाउँदैन, नेपालीले नेपाल र भारतको नागरिकता राख्न सक्दैन। यो कुरा सुन्नु। परन्तु एउटा ठुलो यो तपाईँको माध्यमले म एउटा ठुलो जस्तो न ठुलो प्रकट नभएको सत्यलाई बताउन चाहन्छु। त्यो प्रकट नभएको सत्य के हो भने यहाँबाट नेपाली यदि नोकरी चाकरीको लागि पनि भारतमा जान्छ भने त भारतको नियमले के भन्छ कि ब्याङ्कमा एकाउन्ट खोल्ने हो भने आइडी चाहियो, या त्यसलाई चाहिँ नि ग्यास कनेक्सन लिन भने आइडी चाहियो। के गर्छ मान्छेले?
रासन कार्डका लागि पनि आइडी चाहियो,
त्यो रासन कार्ड त केही जुगाड गरेर रासन कार्ड गरेर बनायो भने रासन कार्डै बन्यो भने त त्यो पनि ऊ पनि बन्यो, आधार पनि बन्यो, आधार बन्यो भने भोटर आइडी पनि बन्यो। त्यो एकतिरबाट आफ्नो मजबुरीबाट त्यो जानबुझेर होइन, इन्टेन्सनली गल्ती गर्दै गर्दै जान्छ, इन्टेन्सनली होइन, सिचुएसनको गत भएर गल्ती गर्छ, बाध्यतावश गल्ती गर्छ।
बाध्यतावश।
गल्ती गर्दा उताको आइडी त जेनेरेट भयो, यताको त आइडी पहिल्यैदेखि थियो। यस्ता भएका पनि लाखौँ नेपालीहरू छन्। यदि त्यसको हेर्ने हो भने यो कानुनतः त गैर कानुनी हो, पर त्यसको लागि समाधान यो हो, नेपाल र भारत सरकार बसेर एउटै काम गरिदियो भने कि जस्तो नेपालीको नेपालको आइडी छ त्यही आइडी नै भारतमा आधार कार्डको जस्तै जो सामान्य जो चिजहरूको लागि, चाहे वो ग्यासको लागि चाहे कामको लागि युज हुन्छ भने त्यो समस्या नै खतम हुन्छ। त्यो लाखौँ नेपालीहरू जो बिचरा जानबुझेर कानुन नियम तोड्नबाट बच्न सक्छन्। त्यो एउटा त यो कुरा हो। त तिनीहरूले के सोच्यो भने सबैलाई थाहा थियो कि मेरो बुवाआमा चाहिँ नेपालको हो, मेरो बचपन नेपालमा गुज्रेको। त उनीहरूले सोचे कि यसलाई कसरी पनि गरेर यो कन्ट्रोभर्सी पैदा गर्दो नेसनालिटीको, त्यहाँबाट मेरो नेसनालिटीको मुद्दा उठाउनुको लागि के गर्ने? त बोला यसको पासपोर्ट पक्ड। पासपोर्ट पक्ड्दा म नेपालको यो मेरो ट्रस्ट हो, यहाँ पनि म एज ए इन्डियन सिटिजन म ट्रस्टी छु, नेसनालिटी मेरो एउटै छ, त्यो मेरो इन्डियन नेसनालिटी हो। म नेपालसित माया गर्छु, नेपालको मिट्टीमा माया गर्छु, यहाँको हावापानीको लागि मैले यहाँ खाएर पिएर हुर्केको म त्यो मेरो मनमा छ, भावनामा छ, पर नेसनालिटीको हिसाबले हेर्ने हो भने म इन्डियन हो। त्यो मेरो म थियो दुईतिरको डुअल, न त कोही पेपर थियो, न म डुअल मेरो पास आइडी थियो, केही पनि थिएन, सिङ्गल आइडी थियो, सिङ्गल पासपोर्ट थियो, त्यो इन्डियन पासपोर्ट थियो। सारी जिन्दगी मैले इन्डियामा रहेँ, नेपालको लागि पनि काम गरेँ, इन्डियाको लागि पनि काम गरेँ, सोचेँ। परन्तु आइडीको हिसाबले त म इन्डियन आइडी लिएर नेपालमा काम गर्न चाहेँ भने कसैले रोक्न सक्दैन, नेपाली आइडी लिएर यदि भारतमा काम गर्न चाह्यो भने कसैले रोक्न सक्दैन। त्यो राजनीतिक व्यवस्था हो, मर्यादा हो, त्यसको हिसाबले मैले कानुनको कोही पनि उल्लङ्घन गरेका थिइनँ। परन्तु सुन्नु, जो सुन्ने कुरा के हो भने उनीहरूले सोचे कि कहीँ न कहीँ त यसको यदि यो प्रुफ निक्ल्यो भने कि यो नेपाली हो, तुरन्त एक दिन लाग्थ्यो आस्था च्यानललाई बन्द गर्नको लागि एक दिन लाग्थ्यो। त्यत्रो आन्दोलन गरेर तिनीहरूले मेरो च्यानल त बन्द गर्न सकेन। नसक्दाखेरि उनीहरूले सोचे यो त गडबड भयो, यो त पुरा मुद्दा उठाइयो, पुरा बदनाम गरियो, एउटा मान्छेलाई चाहिँ बर्बाद गर्न लाग्यो, फेरि पनि केही गर्न सकिएन। फेरि कसैले भन्यो कि बोलो इसका न यसको कहीँबाट निकालेर कि बोलो यसको एजुकेसनवाला रेकर्ड गडबड गर, त्यो पनि ठुलो षड्यन्त्रपूर्ण ढङ्गले गरेको। त्यो गरेर एजुकेसनको डिग्री निकाल। म एउटा सानो कुरा सोध्छु कि मेरो जो डिग्रीको कुरा किन आएको? सिर्फ पासपोर्टको लागि? अरे दुनियाँमा अनपढ मान्छेको पासपोर्ट बन्छ कि बन्दैन?
जसको पनि भन्छ।
त फेरि मेरो पासपोर्ट बनाउनको लागि यदि मेरो डिग्री नक्कली थियो भने मैले किन लगाउँथेँ भाइ पासपोर्ट बनाउनलाई डिग्री? त्यो यो ठुलो प्रश्न हो। त्यो त्यही षड्यन्त्रपूर्ण ढङ्गले यो सबै कहानी गढेका थिए, परन्तु भगवानको दयाले कोही कहानीमा कोही दम थिएन, कोही कहानीमा कोही सत्यता थिएन। नहुँदाखेरिमा आज म दुनियाँको सामने बिल्कुल सुना ठोकेर जो काम गरिरहेको थिएँ, आज पनि मेरो त्यही पासपोर्ट छ, त्यही पासपोर्टमा नै दुनियाँ घुमेर आउँछु, सबै अहिले पनि युके भएर आएको म। त त्यही भएर यो यति नै कहानी हो त्यो जो कन्ट्रोभर्सीको पछि।
यो कहानीमा अर्को एउटा कहानी जोडियो। अस्तिको कृष्ण जन्माष्टमीमा तपाईँलाई तपाईँकै कुनै बेलाको अनुजले लड्डुमा पेडामा विष खुवाएर मार्ने प्रयत्न गर्यो। किन अहिले पनि मान्छे तपाईँको ज्यानका पछाडि लागिरहन्छ?
देख्नु यस्तो होइन, प्रकृतिको नियम हो। हालाकि त्यो फुड पोइजनिङ नै थियो, फुडको थियो, त्यो इन्टेन्सनली कसैले विष हालेको होला,
त्यो फुड पोइजनिङ होइन, त्यो विषै हालेको भनेर अनुसन्धानले भनेको छ नि।
त्यो फुड पोइजनिङ, त्यो फुड पोइजनिङ थियो, त्यो ठिक भयो भगवान्को कृपाले। और बाँकी म राम्रो छु, स्वस्थ छु, मस्त छु।
सावधानी त अपनाउनु पर्ने रहेछ नि त।
सावधानी त देखो जीवनमा त सधैँ सावधानी चाहियो, विचारमा पनि सावधानी चाहियो, खाना पनि चाहियो, चल्नमा पनि चाहियो, जिन्दगीमा त सावधानी चाहियो। सबैले त्यो सावधानी बर्त्न पर्यो, जसको जति दुनियाँले जान्दछ त्यसले त्यति नै सावधानी बर्त्नु पर्यो।
नेपाल पितृभूमि मातृभूमि यहाँसँगको सान्निध्यता छ, जरो किलो बिर्सिनु हुँदैन भन्ने छ। नेपालबाटै जडीबुटी लगेर प्रशोधन गरेर भनेको नेपालबाट पनि ठुलो अंशमा लानुहुन्छ। नेपालसँगको तपाईँको विशेष सम्बन्ध लगाव पनि छ भन्नुहुन्छ, के योगदान दिनुभयो नेपाललाई?
एक त म एक कुरा भनिदिन्छु, नेपालबाट मैले कोही जडीबुटी इन्डिया लिएर जान्न, ठिक छ। मैले त खारी बाबलीबाट किन्छु, दिल्लीबाट। त्यो खारी बाबलीबाट यो मलाई पनि पीडा दिन्छ। मैले कतिपालि भने कि जडीबुटीहरूको कमसेकम प्राइमरी प्रशोधनको नेपालमा हुनपर्छ। जडीबुटी सिर्फ दोहन गर्ने कुरा होइन, जडीबुटी संरक्षण र सम्वर्धनको लागि पनि कोही क्रिया योजना क्रियान्वयन हुनपर्छ। किन भन्दा जडीबुटी यस्तो चिज त होइन कि अनलिमिटेड छ, त्यो त त्यसको त लिमिट छ नि त।
छ नि,
त्यो जडीबुटीहरूलाई चाहिँ नि हामी बिना योजनाको जथाभावी यसै हामीले चाहिँ नि उखाड्यौँ, त्यसलाई चेत्यौँ, त्यसलाई खतम गऱ्यौँ भने त बर्बाद भइहाल्छ केही समयमा। जडीबुटी त तैँले मात्रै सुरक्षित रहन सक्छ नि कि यदि हामीले त्यसको चाहिँ बिउ पाकेपछि त्यो बिउ चाहिँ नि जमिनमा खसोस्, त्यहाँबाट बल्ल त्यो जरालाई हामीले उखाड्ने हो भने अर्को पालिको लागि, अर्को वर्षको लागि त्यो फेरि जडीबुटी तयार हुन्छ, निरन्तरता बनिरहन्छ।
निरन्तर फसलले निरन्तरता पाओस्।
त्यो निरन्तरता खतम भइरहेको छ, सबै ठाउँमा जडीबुटीहरूको धेरै ह्रास भइरहेको छ। त्यसको लागि सरकारको लेभलमा योजना हुनुपर्छ और सरकारको योजना ठिक नभएको हुनाले नै जडीबुटीहरू यताउता चोर मार्गबाट त्यसले गभर्मेन्टको ट्याक्स पनि खतम भइरहेको छ, देशको पनि नोक्सान भइरहेको छ, बेच्नेहरूलाई पनि उचित मूल्य पाएको छैन। त्यो सबै कुरा भइरहेको छ नेपालमा। मैले पनि त्यसको चिन्ता गरिरहेको छु, मेरो मनमा पनि धेरै सोच छ। मैले माननीय प्रधानमन्त्रीज्यूहरूसँगबाट लिएर तल मन्त्रीमण्डलबाट लिएर अनेक मुख्यमन्त्रीहरूसँग पनि कुरा पनि कई पालि भइसक्यो, यसपालि पनि कई मिटिङहरू मेरो भयो। म त पुरा सहयोग गर्नको लागि तयार छु, जति हुनसक्छ पतञ्जलि तपाईँहरूको सहयोगको लागि सम्पूर्ण रूपमा तयार छ। मलाई कोही फाइनेन्सियल कोही अभिरुचि छैन त्यसमा, मलाई कोही प्रफिट चाहिएन, मलाई कोही बहुत धेरै त्यसमा कमर्सियल बेनिफिट चाहिएन, परन्तु म काम गर्नको लागि तयार छु। परन्तु दुर्भाग्यले जो जडीबुटीहरू जान्छ दिल्ली पहुँच्छ, खारी बाबलीमा पुग्छ। जब मैले यहाँ प्रयास गर्छु कि नेपालबाट हामीले सिधा लिने हो त हामीलाई महँगो पर्छ, पर हामीले त्यही जडीबुटी दिल्लीबाट आउँछ भने हामीलाई सस्तो पर्छ।
दिल्लीमा चाहिँ कसले लाँदो रहेछ अनि तपाईँहरूले चाहिँ सेकेन्ड ह्यान्ड दोस्रोबाट किन्नुपर्ने?
अब त्यो त दलालहरूको माध्यमले नै पुग्छ, दलालहरू छन् थुप्रै बिचमा, तिनीहरूको माध्यमले दिल्ली पुग्छ।
पतञ्जलीको मूल कच्चा पदार्थको स्रोत चाहिँ नेपालकै जडीबुटी होला होइन?
अनि मूल स्रोत त भन्न सकिँदैन, परन्तु लगभग जो म्याक्सिमम जडीबुटीहरू जति हामीले प्रयोग गर्छौँ त्यसमा एउटा ठुलो पार्ट, यिनी थुप्रै तरहका जडीबुटीहरू त यहाँ पाइँदैन नेपालमा, परन्तु जो हिमाली क्षेत्रमा पाइने जडीबुटीहरू त्यसमा चाहिँ नि ठुलो पूर्ति नेपालबाट नै हुन्छ।
सिधै तपाईँहरूले किन गर्नुहुन्छ? तपाईँको पहुँच त हरेकचोटि आउँदाखेरि प्रधानमन्त्रीसँग भेट गर्नुहुन्छ।
नै मैले धेरै पालि प्रयास गरेँ, धेरै पालि मैले प्रयास गरेँ। प्रयास गर्दाखेरि नै किन भन्दा मेरो प्रयासले केही हुन सक्दैन त्यसमा, त्यहाँ सरकारको प्रयास चाहियो।
मेरो प्रयासले हुन सक्दैन होइन, मेरो मात्रै प्रयासले हुन सक्दैन भन्नु पर्यो।
सरकारले एउटा मेरो मात्रै प्रयास, किन भन्दा म एक्लै त केही नै गर्न सक्दिनँ, त्यसको लागि सरकारको प्रयास चाहियो। सरकारको प्रयासले हामी सहयोगी बन्ने हो क्या, त्यसमा सहयोग भएपछि म त्यो योजना त मैले बनाएर दिन सक्छु, परन्तु सम्पूर्ण रूपमा त्यसलाई क्रियान्वयनको लागि जहिलेसम्म सरकार र सबै सरकारी सिस्टमको साथ हुँदैन तहिलेसम्म केही हुन सक्दैन।
अलिकति अब उत्तरार्धतिर भारतमा भारतीय जनता पार्टीले नरेन्द्र मोदीको नेतृत्वमा दुई तीनवटा महत्त्वपूर्ण, हुन त कतिपय कुरा न्यायालयले पनि गरे होस्, त्यो बाबरी मस्जिद भएको ठाउँमा अयोध्यामा राम मन्दिर बनाउने कुरा होस्, अथवा अरू देशमा विशेष गरी अफगानिस्तान, पाकिस्तानमा, बङ्गलादेशमा जन्मिएका गैर मुस्लिमहरू यदि शरण पाएनन् भने शरणगत हुने भारतमा भन्ने कुराको अब प्रकारान्तरले सम्भवतः भारत अब धर्मनिरपेक्षताबाट हिन्दू राष्ट्रतिर उन्मुख हुने बाटोतिर अगाडि बढेको छ। नेपालमा भारतलाई दुई रूपमा बुझ्नुपर्छ, एउटा भारत र एउटा इन्डिया। इन्डियालाई राजनीतिक रूपमा कङ्ग्रेस अहिले प्रतिनिधित्व गर्ला, भारतलाई भाजपाले गर्ला। नेपालका सन्दर्भमा पनि पतञ्जलि योगपीठको बाबा रामदेवको तपाईँको के छ पर्सेप्सन भारतको त्यो धर्मनिरपेक्षताको र नेपालको धर्मनिरपेक्षताको?
एक बात म बताउन चाहन्छु कि माननीय प्रधानमन्त्रीजी मोदीजीले जो काम गरेको भारतमा, तो सिर्फ कोही धर्मनिरपेक्षता भनेर जो एउटा जो परिभाषा जो व्यक्तिहरूले आफ्नो ढङ्गले गरेका थिए, जब कश्मीरबाट त्यति कश्मीरी पण्डितहरू उहाँबाट भगाए त धर्मनिरपेक्ष भन्ने मान्छेहरू कहाँ गइरहेका थिए? या आज जो जति तादादमा बङ्गलादेशमा या अरू पाकिस्तानमा हिन्दूहरू पीडित भइरहेका थिए त्यतिखेर कहाँ गयो? त्यो एउटा ठुलो कन्ट्रोभर्सियल पनि हो या एउटा ठुलो प्रश्न पनि हो। यो धर्मनिरपेक्षताको नाममा त्यसको जो व्याख्या र परिभाषा हर कसैले आफ्नो ढङ्गले गर्ने प्रयास गर्दछ। परन्तु माननीय प्रधानमन्त्री मोदीजीको जो निर्णय हो या मन्त्रीमण्डलको निर्णय हो तो कहीँ पनि राष्ट्रको विरुद्ध होइन, देशको नागरिकको विरुद्ध होइन, या कसै देशको नागरिकको त्यो नागरिकता छिनेको त होइन नि, उहाँले त चाहिँ नि नागरिकता दिएको हो। यदि कसैले कसैको प्रति हित गर्छ भन्ने बित्तिकै त्यो चाहिँ नि अरूको अहितकारी हुन्छ भन्ने त केही पनि कहानी होइन, त्यस्तो त होइन नि त। और अर्को कुरा नेपालको सन्दर्भमा सम्पूर्ण दुनियाँले क्रिस्चियन्सको कति राष्ट्रहरू छ, मुसलमानको कति राष्ट्रहरू छ, परन्तु लगभग पुरै दुनियाँभित्र 150 करोड हिन्दू छन् सम्पूर्ण दुनियाँमा। एउटा मात्रै आशाको राष्ट्र कि चलो हिन्दू राष्ट्रको रूपमा नेपाल थियो। त्यो राष्ट्रको रूपमा हिन्दू राष्ट्र हुँदाखेरिमा नेपालको के हानि थियो? अब हिन्दू राष्ट्र नहुँदा नेपालले के पायो? यो बहुत ठुलो प्रश्नवाचक हो। तो म राजनीतिको लिए होइन, म भावनात्मक व्यक्तिहरूको जो एउटा पब्लिक पर्सेप्सन या इमोसन्स त्यसको लागि मैले यो कुरा भनेको। एउटा कुरो, दुनियाँमा कहीँ पनि रहने हिन्दू, नेपालमा रहने 3 करोड होइन, 3 करोडमा पनि यहाँ हिन्दू, मुस्लिम, सिख, इसाई सबै हुनन्। ती 3 करोड जनताले होइन, 150 करोडले गर्व गर्थ्यो कि हाम्रो संस्कृति परम्पराको एउटा देश हो। हामीले 3 करोडमा पनि षड्यन्त्र गर्ने त अलिकति मात्रै हुन्न नि। राष्ट्रको गौरव राष्ट्रको प्रतीकात्मक चिजले पनि हुन्छ। हामीले गर्व गर्छौँ नि कि गौतम बुद्ध हाम्रो देशमा पैदा भएको, त्यो त प्रतीकात्मक त नि हो नि, त्यो त इतिहास हो। हामीले गर्व गर्छौँ कि सगरमाथा जो होइन हाम्रो देशमा छ, गर्वको लागि न इतिहासले मान्छेले गर्व गर्छ। वर्तमानमा जो भएका त्यो त प्रकृतिले दिएको सगरमाथा त नेपालीले बनाएको त होइन, नेपालमा भगवान्ले दिएको। भगवान् बुद्ध पनि जो पनि परमात्माको कृपा व्यवस्थाले पैदा भएको हुन्। त हामीले गर्व गर्ने कुरा हाम्रो स्वाभिमान। नेपालीलाई 3 चिजले जानिन्थ्यो नेपाललाई। एउटा जानिन्छ यहाँको वीरताको लागि गोर्खा, दुनियाँका एउटा मात्रै देश हो जहाँका युवाहरू अर्को देशको रक्षाको सीमामा खडा भएर खटिएर आफ्नो ज्यानको बाजी लगाएर देशको रक्षा गर्छ। यस्तो कोही देश छ दुनियाँमा? त्यो नेपाल वीरताको लागि। अर्को कुरा जानिन्थ्यो सम्पूर्ण दुनियाँमा एउटा मात्रै हिन्दू राष्ट्रको लागि।
हामीले खतम गरिदियौँ, हामीले आफ्नो खुट्टामा आफै कुल्हाडी चलायौँ, त्यसको खतम गरेर हामीले के पाइयो? एक अर्को कुरा, स्वैच्छिक रूपमा कोही धर्म चुन्नको लागि सब स्वतन्त्र छ। हिन्दू राष्ट्र भएर पनि यदि मैले भन्छु म त भोलि गएर अल्लाह अकबर गर्छु, कसले रोक्न सक्छ? यदि म गएर अपना जो है my God गर्न सुरु गरेँ भने कसले रोक्न सक्छ? परन्तु हामीले केही नेताहरूले, केही व्यक्तिहरूले लालचमा आएर के भयो, आज जबरजस्त नेपालमा धर्मान्तरण भइरहेको छ। दुनियाँमा सबभन्दा सानो समयमा सबभन्दा अधिक धर्मान्तरण नेपालमा भएको, किन? पैसाको बलमा। हाम्रो सामाजिक तानाबानाको जो धर्मको नाममा जो विकृतिहरू थियो त्यो विकृतिलाई आधार बनाएर छुवाछुतलाई आधार, भाइ छुवाछुतलाई दूर गर्न पर्यो नि। हामीले आफै धर्ममा रहेर धर्मको विकृतिलाई हामीले दूर गरेनौँ भने त अर्काले त तिमीलाई धर्मबाट नै दूर गरिदिन्छ नि त। या त हामीले आफ्नो धर्मको विकृति दूर गर्न पर्यो। यदि हामीले विकृति दूर गर्ने होइन भने हामी चाहिँ नि हाम्रो थुप्रै भाइ बहिनीहरूलाई आफ्नो धर्मबाट नै दूर जान हेर्न पर्ने भयो। दुईटामा हामीले चुन्ने हो कि हामीलाई के चाहियो, त यो ठुलो प्रश्न हो। और धर्म कोही स्वैच्छिक रूप से त केही बनाओस् न, त हामीले यो पायौँ। यानि नेपालको राष्ट्रियताको जो स्वाभिमान थियो पुरो दुनियाँमा, त्यसलाई हामीले खोयौँ। त्यो खोएपछि आज भोलि आउने भोलि दिनमा म यो सामूहिक रूपमा मिडियाको माध्यमबाट तपाईँको यात्रीजी, यात्री भनेको त चल्ने यात्री हो, त अलिकति दिमागलाई चलाएर हेर्नुभयो भने यो हेर्न पाइन्छ भाइ कि दुनियाँमा नेपालको आउने 20 सालमा के हुन्छ नेपालको, मैले हजुरलाई लेखेर दिन सक्छु। मैले बहुत शुभ देखेको छैन। उन्नति समृद्धि त म बचपनमा जस्तो बाटोमा हिँड्दाखेरि जस्तो टुटी फुटेका बाटा थिए, जस्ता टिनका छप्परहरू घर थिए, जस्ता व्यक्तिहरूको लुगा र कपडा थिए, मैले त आज पनि त्यही नै देखिरहेको छु। ठिक छ, म गाउँबाट निक्लेर दुनियाँको फोर्ब्सको लिस्टमा, दुनियाँको धनाढ्यमा और दुनियाँको कन्ट्रोभर्सीमा जो जो भन्यो त्यहाँ त्यहाँ पुगिसकेँ, पर हाँ दुनियाँ त देखेँ नै मैले गुफा पनि देखेँ, ओढार पनि देखेँ, मैले अभाव पनि देखेँ, गरिबी पनि देखेँ, भुखो पेट पनि सोएँ, पर मैले महल र अट्टालिका पनि देखेँ, 5 स्टार पनि देखेँ, 7 स्टार पनि देखेँ, दुनियाँका थुप्रै राष्ट्र अध्यक्षहरूलाई पनि देखेँ, दुनियाँका टप लेभलका बिजनेसम्यानहरूलाई पनि देखेँ, दुनियाँको टप लेभलको बिजनेस पनि गराएर देखेँ। त सबै कुरा त देखेन, पर त्यो देख्दाखेरि म एउटा दृष्टिले यो पनि देखिराखेको छ कि नेपाल कहाँ जानेछ, के जस्तो स्वप्न गरेको जति जति क्रान्ति भयो, जस्तो यहाँ पर जति वीरताले आफूलाई शहीद भए, अरू सङ्घर्ष गरे, क्या यही नेपाल देख्नको लागि हो कि हामी कहीँ विचलित भइरहेका छौँ? यो पनि सोच्न पर्छ। त्यो कसले सोच्ने हो? त्यो सबै युवा शक्तिले सोच्ने हो। त्यो कसरी सोच्ने हो? त्यो सबै जाति, सबै राजनीतिक पार्टी, सबै व्यक्तिगत स्वार्थ त्यो छोडेर सोच्ने हो भने मात्रै हामीले देशको दिशा र दशालाई सुधार्न सकिन्छ, देशको दशा र दिशाको यथार्थतालाई जान्न सकिन्छ। मान्छेले सिर्फ यहाँ के भयो म बताउँछु कि सिर्फ पार्टीगत दलगत राजनीतिमा क्या घरमा नै दुई दुईटा तिनवटा तिनवटा पार्टीका मान्छे छन्, तिनीहरूलाई नराम्रो काम छ त्यो भएर विरोध गर्नको लागि होइन, मेरो पार्टीको होइन त विरोध गर्न पर्यो नि त, राम्रो काम कसले गर्ने? कोही त राम्रो काम होला। त्यो मिनिमम कमन प्रोग्राम जहिलेसम्म हुँदैन तहिलेसम्म राष्ट्र कहिले पनि समृद्धशाली हुँदैन। अरू हामी सानातिना लालचमा आएर यदि हामी देशको लागि केही निर्णय लियौँ भने निर्णय त अहिले हुन्छ, परिणाम त सदियौँ सदियौँ सदियौँसम्म भोग्न पर्छ क्या।
अब टुङ्ग्याइरहँदाखेरि तपाईँले अहिले बडा बेली विस्तारमा भनिरहँदाखेरि कतिपय विरोधाभासका पनि कुरा आयो होलान्। तपाईँ आफूलाई चाहिँ व्यक्तिगत रूपमा स्वयं सुखाय केमा महसुस हुन्छ? आयुर्वेद आचार्यका रूपमा अथवा यो पतञ्जलि आयुर्वेदको प्रमुख कार्यकारी अधिकृत, आस्था च्यानलको प्रमुखका रूपमा, फोर्ब्सको बिलिनियरका रूपमा, एउटा योगी, एउटा साधकका रूपमा केमा आफूलाई तृप्त हुन्छ, केमा आनन्द हुन्छ?
मलाई आनन्द हुन्छ समतामूलक समाज होस्, कहीँ पनि दुख दारिद्र्य र अभावले कोही व्यक्ति दुःखमा नपरोस्, उनको स्वास्थ्यको लागि, शिक्षाको लागि यदि मैले केही कन्ट्रिब्युसन गर्न सकेँ भने त्यही नै सोच मेरो नेपालको लागि छ, त्यही नै सोच मेरो भारतको लागि छ। और म यो पनि देखिरहेको हुन्छ कि स्वार्थको कारणले समाजमा जो विकृतिहरू पैदा भइरहेको छ त्यसले मलाई धेरै पीडा दिन्छ, धेरै दुःख दिन्छ। म एउटा दुःख बोकेर एउटा पीडा, मलाई अरू केही दुःख छैन जिन्दगीमा। जहाँ कहीँ विकृति छ, जहाँ कहीँ विषमता छ, जहाँ कहीँ अभाव छ, जहाँ कहीँ षड्यन्त्र छ, त्यसले मलाई पीडा दिन्छ। त्यो मैले जहाँ जहाँ देख्दछु मलाई लाग्छ कि भाइ सत्य यो हो, हामीले यसलाई अनुसरण गर्नुपर्छ। त्यसबाहेक मलाई केही कुराले दुःख दिँदैन। जब मलाई दुःखै दिँदैन त मलाई सुख चाहिँदै चाहिएन जिन्दगीमा। यिनी साधारण कपडामा रहन्छु, यो पनि कसैले दान दिएर गएको, अहिलेसम्म मैले कहिले लुगा किनिनँ, आजसम्म मलाई केही चिज चाहिएन। और अगाडि पनि कोही 50 सालको लगभग उमेर पुगिसक्यो, अब मलाई अरू केही चाहिएला त्यो पनि मेरो आशा छैन। और बाँकी म यो चाहन्छु कि नेपालको सन्दर्भमा तपाईँको च्यानलको माध्यमले हामी सबैले यस नेपाललाई समृद्धशाली र गौरवशाली बनाउनको लागि कहिल्यै पनि आफ्नो इतिहास र आफ्नो अतीत कहिल्यै पनि हाम्रो कार्यले, हाम्रो व्यवहारले, हाम्रो गरेको कुराले तो अपमानित नभओस्, त्यसले देशले दुःख नपाओस्, देशका जनताहरू अपमानित नभउन्, देशको गौरव र देशको स्वाभिमान कहीँ टाउको शिर नझुकोस्, टाउको नझुकाउन परोस्, यो हामीले गर्नुपर्छ।
शिर नझुकोस्,
भाइ नेपालका तिनटै त चिज हो नि, नेपालको पानी हो, नेपालको जवानी हो, नेपालको जडीबुटी हो। तिनटै नेपालको काम त आएको छैन नि, त कसरी नेपालको काम आउनु?
मोदीकै भाषा बोल्न थाल्नुभयो त, संसदमा पानी र जवानी भन्थे।
मोदीको संसदमा पानी जवानी त म भाषा कसैको होइन, भाषा त मेरो दिलको, मेरो पीडाको। शब्द त कसैको शब्द कसैले पनि कहीँ पनि जोडिन सक्छ, अक्षर त त्यति नै हो नि, 26 र 36, अरू त आउँदैन कहीँबाट। त्यही भएर यो कुराको लागि हामीले सोच्नुपर्छ गम्भीरताबाट। और दुनियाँमा सबैलाई जिउने अधिकार र स्वतन्त्रता आफ्नो ठाउँमा हो, परन्तु राष्ट्रको लागि, संस्कृतिको लागि, समाजको लागि यदि हामीले सामूहिकता लाइएन भने कहिले पनि त्यस्तो समाज समृद्धशाली हुन सक्दैन।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
ठिक है।
हामीसँग हुनुहुन्थ्यो आयुर्वेदाचार्य आचार्य बालकृष्ण। नेपाल आएको सन्दर्भमा हामीले यो संवादको सन्दर्भ जुरायौँ। आजलाई तमसो मा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
It's an AP1 presentation.